Horaa स्पोर्ट्सले GodLike स्पोर्ट्ससँग लगातार drop fight हार्नुको कारण बाहिर आएको छ भने Horaa sports र GodLike स्पोर्ट्सको drop क्लासको बारेमा म्याक्सम्यान र ocean शर्माले कस्तो खालको सुझावहरू दिएका छन् होला? PMNC qualifier राउन्डमा DRS gaming, T2K sports र 4K स्पोर्ट्सको नतिजा कस्तो रह्यो होला? Alpha7 स्पोर्ट्सले सबैलाई चकित पार्ने खालको surprise EWC दिएको छ, जुन कुरा तपाईहरुलाई थाहा भयो भने तपाईहरुको पनि होस उड्नेछ। त्यसै गरी Alpha7 स्पोर्ट्सले लगातार Brazilian टुर्नामेन्टहरूमा आफ्नो दबाब देखाइरहेको छ। So news and अपडेटहरू ठिकै रहेका छन्। भिडियोलाई skip नगरी अन्तिमसम्म हेर्नुहोला अनि मात्र भिडियोलाई बुझ्न सक्नुहुनेछ। आजको पहिलो टपिकतर्फ लागौँ। Horaa स्पोर्ट्सको लगातार कमजोर प्रदर्शन, विशेष गरी GodLike स्पोर्ट्ससँगको drop fight हार्नुको कारणबारे CR7 दाइले केही कुराहरू खुलासा गर्नुभएको छ। उहाँको अनुसार धेरैले Android डिभाइसलाई समस्याको कारण मानिरहेका भए पनि वास्तविक कारण त्यो नभएको बताउनु भएको छ। CR7 दाइले अहिले बुटक्याम्पमा लामो समयदेखि internet issue भइरहेको छ र internet इस्युबारे सम्बन्धित internet कम्पनीलाई पटक पटक जानकारी गराउँदा पनि समस्या समाधान हुन नसकेको र त्यसले practice तथा official match दुवैमा असर पारेको दावी गर्नुभएको छ। आफ्नो भनाइलाई प्रमाणित गर्न उहाँले broadcast channel मार्फत internet issue देखिएको video समेत public गर्नुभएको छ।
मसँग एकजना मात्रै yellow खेलौँ न, सोलोलाई दुईजना यसमा झऱ्यो लङमा।
यता नोफेरले भने CR7 दाइको पोस्टमा response दिँदै आफूलाई चित्त नबुझेको कुरा भने उनले टिप्पणी गरेका छन्।
म
त्यसै गरी PMWC लिएर CR7 दाइले आफ्नो टिमप्रति पूर्ण विश्वास व्यक्त गरेका छन्। उनको अनुसार यदि PMWC Horaa sports र GodLike sports बीच drop class भयो भने Horaa स्पोर्ट्सले त्यस भिडन्तमा GodLike स्पोर्ट्सलाई ढुक्कले हराउन सक्ने क्षमता र आत्मविश्वास दुवै राखेका छन्। उनले अहिलेको team coordination, confidence र तयारीलाई हेर्दा Horaa sports कुनै पनि बलियो टिमसँग प्रतिस्पर्धा गर्न तयार रहेको बताएका छन्। CR7 दाइको यो अभिव्यक्तिले PMWC Horaa sports र GodLike sports बीच सम्भावित drop class हेर्न निकै मजा आउनेवाला छ। त्यसै गरी PMWC लक्षित गरेर Horaa sports र GodLike sports बीचको drop class अहिले sports कमिटीमा चर्चाको विषय बनेको छ। यसैबीच caster ocean Sharma र म्याक्सम्यानले पनि आफ्नो धारणा public गरेका छन्। उनीहरूको भनाइ अनुसार यदि कुनै पनि टिमले drop लोकेसनमा 100% कन्फिडेन्सका साथ लगातार जित्न सक्छ भने मात्र त्यहाँ commit गर्नु ठिक हुन्छ, तर PMWC जस्तो ठुलो टुर्नामेन्टमा त्यस्तो continuous कसैले दिन सक्दैन। उनीहरूले भनेका छन् कि early फाइटमा एउटा player मात्र गुमे पनि chicken डिनरको सम्भावना निकै कम हुन्छ र त्यही मौकामा अन्य टिमहरूले third party गरेपछि दुवै टिमको match नै बिग्रिन सक्छ। त्यसैले Horaa sports होस् वा GodLike sports दुवैमध्ये एक टिमले drop location परिवर्तन गर्नु नै सबैका लागि राम्रो निर्णय हुने उनीहरूको धारणा रहेको छ। अहिले ocean Sharma र म्याक्सम्यानको यो विश्लेषण इन्डियाको कम्युनिटीमा निकै व्यापक रूपमा चर्चा भइरहेको छ। अब अर्को टपिकतर्फ लागौँ। अहिले ग्यान्टे DRS गेमिङको बुटक्याम्पमा नभएको अवस्था हुँदा DRS गेमिङको आइजिएलको जिम्मेवारी जियोले सम्हालिरहेका छन्। हालसम्म जियोको नेतृत्वमा DRS गेमिङको game play र decision मेकिङलाई लिएर कम्युनिटीमा राम्रो response देखिएको छ। अब तपाईहरुलाई जियोको IGL कस्तो लागिरहेको छ, आफ्नो विचार तल कमेन्ट्समा अवश्य लेखेर हामीसँग share गर्न सक्नुहुनेछ। त्यसै गरी DRS गेमिङसँगको अर्को update भनेको अहिले प्राप्त जानकारी अनुसार ग्यान्टे आज वा भोलिसम्म DRS गेमिङको बुटक्याम्पमा आइपुग्ने सम्भावना रहेको बताइएको छ। यद्यपि यस विषयमा कुनै official पुष्टि भने हामीसँग छैन। अब अर्को कुरा गरौँ PMNC South Asia qualifier round 2 day 1 को overall ranking public भएको छ। हामीले चिनेका केही टिमहरूको position हेर्दा dot sports #1 पोजिसनमा रहेका छन् भने T2K sports #2 position, only sports 3, the 4 elements 4 र कारो sports #5 पोजिसनमा रहेका छन्। धेरैको चासो रहेको team DRS gaming भने #17 पोजिसनमा रहेका छन्। त्यसै गरी 21 gun sports 23, Gore sports 26, Badda girl 28, royal dragon sports 98, 4DM 99 र फोके दाईको स्ट्रिममा खेल्ने आफ्नै teammate फोके sports #101 पोजिसनमा रहेका छन् र मैले धेरै नै support गरेको team CMF #152 पोजिसनमा रहेका छन् भने DRS girls gaming 179 पोजिसनमा देखिएको छ। तर यो team DRS गेमिङको official team हो कि होइन भन्ने कुरा स्पष्ट छैन भने र sports #195 position र Horaa स्पोर्ट्सको girls lineup 299 पोजिसनमा रहेका छन्। याद राख्नुहोस्, यही र्याङ्किङबाट top 128 टिमले round of 64 का लागि qualify गर्ने मौका पाउनेछन्। यो र्याङ्किङमा 1000 भन्दा बढी team भएकोले हामीले भिडियोमा पुरा ranking देखाउनेछौँ। त्यसैले तपाईहरू भने युट्युबको सेटिङबाट भिडियोलाई slow मोडमा राखेर pause गर्दै आफ्नो मनपर्ने टिमको position सजिलै हेर्न सक्नुहुनेछ। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एक subscribe गरी support गरिदिनुहोला।
अब अर्को कुरा गरौँ, अहिले धेरै अडियन्सहरूको कुरा बुझ्दा जडीको Edison पछि ASL पहिले भन्दा झन् धेरै strong र dangerous बनेको भन्ने response लगातार देखिएको छ। Social मिडियामा पनि यही विषयले राम्रो चर्चा पाइरहेको छ। अब यो विषयमा तपाईहरुको opinion के छ? के जडी आएपछि ASL साँच्चै अर्को लेभलमा पुगेको हो? आफ्नो विचार तल कमेन्टमा अवश्य public गर्न सक्नुहुनेछ। यदि तपाईहरु daily gaming use गर्नुहुन्छ र कुनै भरपर्दो accessories खोज्दै हुनुहुन्छ भने Jupiter Nepal तपाईको लागि best रहनेछ। Splitter, gaming headphone, cooler र धेरै अरू gaming एसेसरिजहरू पाउन सक्नुहुनेछ र वेबसाइटमा check गरेर order गर्न सक्नुहुन्छ र मेरो promo code RSNP26 use गर्नुहुन्छ भने discount पनि पक्कै पाउनुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। औरा स्पोर्ट्सले आफ्नो player एक्सट्रिमलाई officially farewell दिएको छ भने 21 gun स्पोर्ट्सले नोलासलाई आफ्नो नयाँ रोस्टरमा welcome गरेको छ। अब अर्को कुरा गरौँ, survival rumble phase 3 day 2 सकिएसँगै tournament अझ प्रतिस्पर्धात्मक बनेको छ। Fan favourite team भोटिङमा फोर्टीले #1 position हासिल गरेको छ भने DRS Gaming #4, Horaa sports #7 र टिटुके sports #10 पोजिसनमा रहेका छन्। Overall MVP रेसमा DRS big म्याकले 1 position कायम राखेका छन् भने फ्र्यागले #2 position कायम राखेका छन्। IQ #3, Ajay #4 र जाइरो #5 पोजिसनमा रहेका छन्। Overall ranking हेर्दा टिजिबीले #1 position ओगटेको छ भने forty #2, DRS Gaming #3 र होरा sports #4 पोजिसनमा रहेका छन्। अब बाँकी म्याचहरूमा यी टिमहरूले आफ्नो प्रदर्शन कायम राख्न सक्छन् कि सक्दैनन् भन्नेमा सबैको ध्यान रहनेछ। अब अर्को टपिकतर्फ लागौँ। Korean sports pro league 2026 का grand finalist तय भएका छन्। यस टुर्नामेन्टबाट top 2 टिमले BMIC 2026 मा स्थान बनाउनेछन् र BMIC 2026 नै PMGC पुग्ने महत्त्वपूर्ण बाटो भएकोले सबै टिमका लागि यो tournament निकै निर्णायक हुने भएको छ। अब अर्को टपिकतर्फ लागौँ। PUBG Mobile स्पोर्ट्सको कम्युनिटीमा हिजो Alpha7 स्पोर्ट्सबाट एकदमै shocking moment देख्न पाइयो। Brazilian football इतिहासका legendary खेलाडी Ronaldo Alpha7 स्पोर्ट्सको Jersey लगाएर पेरिसमा Alpha7 sports टिमसँग देखिएका छन्। यो दृश्यले sports र football दुवै कम्युनिटीमा ठूलो चर्चा बटुलेको छ, किनकि यस्ता विश्व प्रसिद्ध football लिजेन्डलाई sports टिमसँग एउटै फ्रेममा देखिएको क्षण निकै दुर्लभ मानिन्छ। यसअघि पनि Alpha7 स्पोर्ट्सले विभिन्न football प्लेयरहरूसँग collaboration गरिसकेको थियो, तर रोनाल्डोसँगको यो एपियरेन्सले भने अर्को स्तरको surprise दिएको छ। अहिले social मिडियामा यही moment व्यापक रूपमा viral भइरहेको छ र धेरै फ्यान्सहरूले यसलाई sports इतिहासकै सबैभन्दा iconic collaboration मध्ये एक भनेर प्रतिक्रिया दिइरहेका छन्। अब अर्को टपिकतर्फ लागौँ। PMPC power क्याम्पको final डेमा Alpha7 स्पोर्ट्सले शानदार प्रदर्शन गर्दै championship आफ्नो नाममा पारेको छ। टिमले दोस्रो गेममा नै smash point हासिल गरेको थियो, तर अन्तिम गेममा उत्कृष्ट total score जोड्दै title आफ्नो नाममा पार्यो। यस जितसँगै Alpha7 स्पोर्ट्सले फेरि एकपटक chicken dinner मात्र होइन, लगातार राम्रो point score गर्नु पनि champion बन्नका लागि कतिको महत्त्वपूर्ण हुन्छ भन्ने कुरा प्रमाणित गरेको छ। यता action sports title डिफेन्समा असफल रहँदा loops स्पोर्ट्सले तेस्रो स्थान हासिल गर्दै podium finish गर्न सफल भएको छ। त्यसैगरी ब्राजिलियनको अर्को टुर्नामेन्टतर्फ लागौँ। Conquest world ब्याटलको overall MVP लिस्टमा Alpha7 स्पोर्ट्सका प्लेयरहरूले आफ्नो दबदबा कायम राखेका छन्। Team ranking हेर्दा Alpha7 sports #1 पोजिसनमा रहेका छन् भने influence raise #2 position र 9Z ग्लोब्यान्ड #3 पोजिसनमा रहेका छन्। टुर्नामेन्टको सुरुवाती चरणमै Alpha7 स्पोर्ट्सले उत्कृष्ट प्रदर्शन देखाउँदै MVP रेसमा आफ्नो बलियो उपस्थिति बनाएको छ। यदि तपाईहरूले Facebook र Instagram मा हामीलाई follow गर्नुभएको छैन भने स्क्रिनमा देखाइएको नाम अनुसार follow गर्न सक्नुहुनेछ, नभए लिङ्कहरू कमेन्टमा pin गरिदिएको छु, गएर follow गर्न सक्नुहुनेछ।
ल RS Nepalese ब्रोलाई सबले subscribe गरिदिउँ ल।
RS Nepalese RS नेपालीलाई subscribe गर गाइजहरू।
RS नेपालीलाई subscribe गरिदिनुहोस् है त। RS Nepalese ब्रोलाई subscribe गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.